यसले लोकतान्त्रिक व्यवस्थालाई नै गम्भीर जोखिम पुर्याउने खालको एउटा अवस्था सृजना गर्छ कि भन्ने मलाई चाहिँ लागेको छ। यहाँ एउटा थप गहिरो संरचनागत प्रश्न पनि छ, प्रधानमन्त्री र प्रधानमन्त्री कार्यालयको संस्थागत मूल कार्य के हो भन्ने बारेमा। पिएमओ अफिस, पिएमओ मूलत समन्वय, दिशानिर्देश र रणनीतिक केन्द्र पनि हो। यसले सम्पूर्ण राज्य व्यवस्था प्रणालीलाई राजनीतिक दिशा दिने, अन्तर मन्त्रालय समन्वय गर्ने, राष्ट्रिय प्राथमिकता निर्धारण गर्ने कार्य काम गर्छ। यो कुनै विशिष्ट प्राविधिक वा अपरेसनल क्षेत्र, जस्तै गुप्तचरको कुरा होस्, गुप्तचर सञ्चालन होस्, अथवा फिल्ड एजेन्ट व्यवस्थापन गर्ने कुरा होस्, अथवा सूचना स्रोत होल्डिङको कुरा होस्, को दैनिक व्यवस्थापन गर्नका लागि संरचनागत रूपमा बनेको निकाय होइन। यो काम विशेषज्ञता, ऐतिहासिक निरन्तरता र समर्पित एउटा प्रशासनिक संरचना भएको मन्त्रालय नै गृह मन्त्रालय हो। सम्माननीय सभापतिज्यू, मन्त्रीज्यू, जब गुप्तचर विभाग जस्तो यस्तो अत्यन्त प्राविधिक र अपरेसनल हेभी भएको संस्था पिएमओ अन्तर्गत थपिन्छ, दुई किसिमको असन्तुलन चाहिँ सृजना हुन्छ जस्तो मलाई लाग्छ। पहिलो चाहिँ प्रधानमन्त्रीको आफ्नै प्राथमिकता स्थानान्तरण हुन्छ कि जस्तो मलाई लाग्छ। प्रधानमन्त्रीको मूल जिम्मेवारी भनेको सम्पूर्ण सरकारको रणनीतिक नेतृत्व, नीति समन्वय र राष्ट्रिय दिशानिर्देश हो। मन्त्री परिषद, संसद र समग्र शासन प्रणालीको सञ्चालन गर्ने हो। यो संस्था जस्तो संवेदनशील र दैनिक ध्यान माग्ने संस्था प्रत्यक्ष पिएमओ अन्तर्गत आउँछ। प्रधानमन्त्री अथवा प्रधानमन्त्री कार्यालयले आफ्नो सीमित समय र राजनीतिक पुँजी व्यापक प्रशासकीय नेतृत्वबाट तानेर एउटै साँघुरो अपरेसनल हेभी क्षेत्रमा खर्च गर्नुपर्ने बाध्यता वा प्रलोभन चाहिँ सृजना हुन्छ। यसले समग्र शासन प्रणालीको नेतृत्व कमजोर बनाउने जोखिमतिर चाहिँ उद्धत हुन्छ, किनभने गुप्तचर संस्थाको पहुँचले स्वाभाविक रूपमा राजनीतिक ध्यान र प्राथमिकतालाई आफूतिर तान्ने प्रवृत्ति राख्छ। अर्को चाहिँ जब यो पिएमओ अफिसमा पुग्छ, अर्को चाहिँ संस्थागत विशेषज्ञताको ह्रास हुन्छ कि जस्तो मलाई लाग्छ। गृह मन्त्रालय गुप्तचर विभागसँगै प्रहरी, सुरक्षा निकाय र आन्तरिक प्रशासन सम्बन्धी अन्य निकायहरू पनि हुन्छन्, जसले एक अन्तर सम्बन्धी प्राविधिक रूपमा दक्ष प्रशासनिक इकोसिस्टम बनाएको छ, इकोसिस्टम बनाउँछ। यस्तो इकोसिस्टममा सूचना प्रवाह, समन्वय र जवाफदेहिताका लागि उपयुक्त संरचना आवश्यक हुन्छ, जुन यथास्थितिको गृह मन्त्रालयसँग छ। पिएमओमा भने यस्तो विशेषतामा आधारित सहायक संरचना, सपोर्टिङ ब्युरोक्रेसी सामान्यतः हुँदैन र हाम्रोमा छैन पनि। त्यहाँको संरचनाले प्राविधिक गुप्तचर कार्यलाई प्रभावकारी रूपमा निगरानी वा मार्गदर्शन गर्न सक्षम नहुन सक्छ।